चुनावी घर दैलो चलिरहेछ अभियान, तपाईँको चाहिँ हेर्दै हुनुहुन्छ, के छ घर दैलोमा पुग्नुभयो जनताको?
म जनताको घर दैलोमा पुगिरहेको छु र त्यहाँका समस्याहरूलाई पनि बुझिरहेको छु र यो देशको आमूल परिवर्तनको निम्ति उदयपुर क्षेत्र नम्बर 1 का जनताहरूले सोचिरहेका छन्, परिवर्तन चाहेका छन् र यो उदयपुर क्षेत्र नम्बर 1 का जनताहरूले श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो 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 भनिरहेको अहिले अवस्था छ।
भनेपछि तपाईँको जित पक्का उदयपुर क्षेत्रमा भने।
जित सुनिश्चित हो। किन जित सुनिश्चित हो भन्दाखेरि जनता जनार्दन हो, जनताले चाहेपछि जित सुनिश्चित हुन्छ।
हजुर, के भनिरहेको छन् जनताको माग के छ? तपाईँ घर दैलो हिँडिसक्नुभयो, गइसक्नुभयो,
यी नेपाली जनताहरूले उदयपुर क्षेत्र नम्बर 1 का जनताहरूले के भनिरहेका छन् भने भ्रष्टाचार गर्न हुँदैन, इमान्दार नैतिकवान मान्छेहरू भनेको श्रम संस्कृति पार्टीमा छ र श्रम संस्कृति पार्टीलाई भोट दिएर यो देशको भ्रष्टाचारको अन्त गर्नुपर्छ, यो देशमा उद्योग धन्दा कल कारखाना खानीहरू खोल्नुपर्छ भन्ने किसिमको सुझावहरू त्यो क्यालकुलेटरको सल्लाहहरू दिइरहेका छन्।
तपाईँलाई उदयपुरवासीले, क्षेत्र नम्बर 1 वासीले किन भोट हाल्नु राजेश खिम्दुङलाई?
राजेश खिम्दुङलाई भोट हाल्नुको मुख्य कारण भनेको देशमा समृद्ध राष्ट्र नेपाल बनाउनका लागि, देशमा आमूल परिवर्तन ल्याउनका लागि र भ्रष्टाचारको, नीतिगत भ्रष्टाचारको अन्त गर्नका लागि र यो देशमा ठगतन्त्र, लुटतन्त्रको अन्त गर्नका लागि श्रम संस्कृति पार्टीबाट राजेश खिम्दुङको आवश्यक रहेको देखिएको छ।
तपाईँको भिजनहरू, एजेन्डाहरू के छन् त जनताको घर दैलोमा जानुभयो त घरमा?
भिजन एजेन्डाहरू भनेको त धेरै छन्, जनताहरूको समस्या नै हाम्रो एजेन्डा हो भन्ने हो। र देशमा पहिलो कुरो त के हुनु पर्यो भन्दाखेरि भ्रष्टाचारको अन्त हुनु पर्यो। दोस्रो कुरो भनेको सुशासन हुनु पर्यो। सुशासनका निम्ति पनि हाम्रो देशमा गरिब गुरुबा सिधा सादाहरूले न्याय पाउँदैन, त्यसको निम्ति पनि हो। र अर्को कुरो भनेको गरिबहरूले गरेर खाने ठाउँ बनाउनु पर्छ। स्वाधीन अर्थतन्त्र नियन्त्रित बजार भनेका छौँ। यो अर्थतन्त्रलाई बढाउनका निम्ति हामीले स्वाधीन अर्थतन्त्रलाई चाहिँ धेरै नै महत्त्व र यसलाई चाहिँ हामीले श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बनेको खण्डमा स्वाधीन अर्थतन्त्र नियन्त्रित बजार हुनेछ। यसले देशलाई समृद्ध राष्ट्र नेपालको तर्फ चाहिँ अगाडि बढाउनेछ।
हजुर, अब यो क्षेत्र नम्बर 1 को सबैभन्दा ठुलो समस्या चाहिँ केलाई औँल्याउनु भएको छ तपाईँले अहिलेको?
सबैभन्दा ठुलो समस्या भनेको बाटोघाटो हो र अर्को कुरो भने ओइलानी जग्गाहरू धेरै छन्। नम्बरी गरिदिन्छु नम्बर गरिदिन्छु भन्दै झुक्काउने झुक्काउने ढाँट्ने काम गरिरहेछ। अब त्यसको अन्त हामी श्रम संस्कृति पार्टीले गर्न चाहन्छ है।
हजुर, तपाईँको मुख्य प्रतिस्पर्धी को हुनुहुन्छ यहाँबाट? ठ्याक्कै पुराना कि नयाँ?
प्रतिस्पर्धी त खोइ म त कोही पनि देख्दिनँ, सबै एउटै देख्छु होइन। प्रतिस्पर्धी हुनुको लागि त्यो पार्टी पनि शुद्ध हुनु पर्यो नि त। म त कोही देख्दिनँ प्रतिस्पर्धी,
तपाईँ प्रतिस्पर्धी कोही नै छैन, तपाईँ स्वतः विजयी त्यसो भने?
खोइ कोही देख्दिनँ। अब विजय त स्वत विजय भन्दा पनि हुन्छ। कसलाई दिने भोट? भ्रष्टाचारीलाई दिने, सरकारी ठगलाई दिने भोट, देश बेचेर खानेलाई दिने, जसले आज यो देशलाई विश्वको सबैभन्दा गरिब राष्ट्र बनाए त्यसलाई भोट दिने जनताले। त्यही कारणले म त कोही पनि प्रतिस्पर्धी देख्दिनँ।
नयाँ कि पुरानो तपाईँको प्रतिस्पर्धी ठ्याक्कै भन्नुहोस् त।
नयाँ पनि छैन, पुरानो पनि छैन, को छ प्रतिस्पर्धी? म त कोही देख्दिनँ, सबै भ्रष्टाचारीहरू छन्।
चुपचाप घन्टी छाप भन्दैछ जनताहरू यहाँ चाहिँ
ए होइन, उहाँ भनेको अब घन्टी घन्टी भन्छ, 9वटा मुद्दा अमेरिकामा लागेको छ होइन, अनि त्यहाँ मुद्दा खेप्नु नसकेर चाहिँ नेपाल आएको भन्ने कुराहरू छ होइन। आफ्नै ड्राइभर काण्ड घरबाट खसालिएको सीसीटिभी फुटेजमा देखिएको छ। 25-26वटा सहकारीको पैसा खाएको, 5वटाको मुद्दा लागेको भन्ने कुराहरू छ होइन। त्यो कारणले गर्दाखेरि फटाहा मान्छेहरू पनि फटा पार्टी, भ्रष्ट पार्टीहरू पनि प्रतिस्पर्धीमा हुन्छ र म त देख्दिनँ त। जनताले त्यस्तोलाई भोट दिँदैन। हिजो पो जनताहरू सिधा सादा थिए, लाटा लाटी थिए, भोट दिन्थे, अब त दिँदैन त। कसले दिन्छ?
होइन, ओली बाले हाम्रो दुई तिहाईको सरकार बन्छ भनेको छ यता फेरि
ओली बाबाले हिजोको जस्तो लाटा लाठी जनता सोचेको होला, त्यस्तो छैन। अब उसले हाम्रो पार्टीका शीर्ष नेताहरू के सोचेको छ भने यी नेता कार्यकर्ताहरू भनेको त अब गधे हुन्, हामीले जे बोलो त्यही हुन्छ, कालोलाई सेतो भन्दा पनि सेतै भन्छ, भैँसी उड्छ भन्दा पनि भैँसी उड्छ भन्ने नेता कार्यकर्ताहरू छन्। त्यही कारणले उसले चाहिँ अब त्यो किसिमको बोलिराखेको छ है। अब बोराको बोरा सुन भेट्छ, क्विन्टलको क्विन्टल सुन भेट्छ, भोलिपल्टबाट होइन भन्न थाल्छ है। ए त्यो त एआईले बनाएको पो भन्छ है, कहिले ए पित्तल पो अरे भन्छ है। सुन रातारात पित्तल हुन्छ। त्यस्ता फटाहरूले, त्यस्ता अपराधीहरूले चलाएको देश हो होइन। अब त जेनजीको आन्दोलनमा हेरिहाल्नु भयो होला है, घरभरि पैसा राखेको है, जलाउँदा पनि जलि नसकेको।
4 दिनसम्म।
त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि यिनीहरू भनेको यस्ताहरूलाई भोट कसले दिन्छ? अब त अन्धो गाडा त्यो केही नबुझ्नेहरूले मात्रै यिनीहरूलाई भोट दिने हो के, दिँदैन त।
यिनीहरूको पत्ता साफ हो, अब को कसो पत्ता साफ हुन्छ?
पत्ता साफ हो सबै।
ट्याक्क रातो रातो भन्नु सब
खोइ म त कोही ऊ देख्दिनँ, सबै पत्ता साफ हो। श्रम संस्कृति पार्टी भयो को छ र अरू कोही?
घन्टी पनि पत्ता साफ, एमाले काङ्ग्रेस नामै नलिए हुन्छ।
त्यो पत्ता साफै हो, सबै पत्ता साफ, नामै नलिए हुन्छ, जनताले भोट दिँदैन।
तपाईँको ठोकुवा हो।
ठोकुवा हो।
त्यसमा तपाईँको कति सिट आउँछ ट्याक्क भन्नुहोस्। अब चुनाव
अब ठ्याक्कै चाहिँ भन्नु न, श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बन्छ, बन्छ पक्का, लेखेर राखेको छ।
बन्छ पक्का हो, लेखेर आयो हुन्छ।
श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बन्छ भन्छ।
भोलि बनेन भने
बनेन भने जनताले दुःख पाउँछ, जनताले दुःख पाउँछ, यो देशले दुःख पाउँछ, हाम्रा सन्तति छोराछोरीले दुःख पाउँछ।
जनताको दुःख होइन। तपाईँले अहिले ठोक्का गर्दै हुनुहुन्छ, ठोकुवा गर्दै हुनुहुन्छ।
हो
तपाईँको अध्यक्षले भन्नुभएको छ चुनावपछि फागुन 21 पछि 1-2 दिन म यो देशको प्रधानमन्त्री भनेर भन्नुभएको छ।
हो हो।
के आधारमा भन्नुभएको छ?
आधार भनेको इमान्दारिता र नैतिकता हो। भ्रष्टाचार एक रुपियाँ गर्दैन श्रम संस्कृति पार्टीले, त्यही हो आधार।
होइन, सपनामा भन्नुभयो कि विपनामा भन्नु?
त्यसलाई त विपना भन्छ।
विपना भन्छ
सपनामा जित्ने त भ्रष्ट चोर फटाहरू हो त, प्रधानमन्त्री पनि बन्छ, देशको के के चुनाव पनि जित्छ। जनताले त्यस्तो भ्रष्ट फटाहरूलाई भोट दिन्छ होला र?
होइन, तर भित्री प्रधानमन्त्री भनेर चाहिँ आरोप लाग्यो तपाईँको चाहिँ अध्यक्षलाई।
खोइ कसले भोट दिएर प्रधानमन्त्री भन्छ? कसले भोट दिन्छ? जनताहरूलाई सधैँ आफ्नो नोकर सम्झे हुन्छ।
बालेन शाहले चाहिँ प्रधानमन्त्रीको उम्मेदवार भनेर आउनु भएको छ मैदानमा, भुवन थापा आएछन्, भिपी शर्मा ओली आएछन्।
ए त्यो कति करोड बाख्रा काण्डमा पर्ने, ए अब पनि दिन्छ र? भागेर कहाँ पुग्यो त? काठमाडौँबाट जित्ने, अब काठमाडौँको जनताले खेदायो त गगन थापालाई, लाटा छैन त, त्यहाँ पनि जनताले भोट दिँदैन। त्यस्तो हो।
भनेपछि गगन ओली बालेनलाई पछारेर अर्को साममा प्रधानमन्त्री बन्छ,
बन्छ।
पछारेर।
को बन्छ त प्रधानमन्त्री? हर्क साम्पाङ भन्दा अरू त देख्दिनँ म प्रधानमन्त्री बन्न लायक। सबै फटाहरू, जनताले ढाड्नेहरू
होइन, हर्क भन्नुभएको थियो, भए पछारेर प्रधानमन्त्री ओली बालेनलाई झापामा भन्नुभएको थियो उहाँले।
हो। पक्का पक्का हो त्यो त, कामै छैन तिनीहरूलाई जिताएर कामै छैन।
होइन, तपाईँ के को घमण्ड गर्दै हुनुहुन्छ? तपाईँको पार्टीले तपाईँ चाहिँ
हामीसँग इमान्दारिता, नैतिकता छ, आँट साहस छ, यो देश बनाउने भिजन छ, त्यसैको निम्ति हाम्रो घमण्ड हो। यति ठुलो हामी घमण्ड आँट साहस बोकेर हिँड्दैछौँ।
भनेपछि तपाईँ उदयपुर क्षेत्र नम्बर 1 बाट जितेर गएर सांसदबाट प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ अध्यक्षलाई अर्को
श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बन्छ मजाले।
बन्छ मजाले। त्यसमा झापा पाँचमा कसले जित्छ ट्याक्कै हुन्छ,
झापा पाँचमा समीर तामाङले जित्ने हो।
कसरी
इमान्दारी छ, नैतिकता छ, भ्रष्टाचार एक रुपियाँ गर्दैन। अनि त्यहाँ त कसलाई जिताउनु अरे? केपी बालाई जितायो भने अस्ति जेनजीको आन्दोलनमा भागेको होइन, हेलिकप्टर चढेर भागेको होइन, अनि त्यो करोडौँ करोड पैसा खरबौँ पैसा जलेको होइन, उनीहरूले देश चलाएको होइन। अनि त्यो कारणले गर्दाखेरि उस्तोलाई कसले भोट दिन्छ? फटाहरूलाई कसैले भोट दिन्छ? भ्रष्टाचारीलाई कसैले भोट?
बालेनमै भएको छ त झापा त, घन्टीमै भएको छ त झापा त।
हजुर, बालेन। अब बालेन राम्रो मान्छे भएदेखि रवि लामिछानेलाई पार्टी सभापति मान्छ, रवि लामिछानेको अन्डरमा बस्छ।
उहाँको नियत ठिक छैन। उहाँको नियत ठिक भएको भए हर्क साम्पाङ जस्तो शुद्धसँग मिलिहाल्थ्यो नि त, किन त्यो सहकारी ठगसँग मिल्छ?
होइन, तपाईँ र रवि बालीलाई त सौदाको छोरा जस्तो गर्नु भएको छ, के खाइरहेछ तपाईँहरूको?
त्यहाँबाट पनि बुझ्नु नियत के हो। होइन हो, मेरो त खाइदिएको छैन, तर गरिब जनताहरू रोइरहेका छन्।
होइन, तपाईँको पार्टीको के खाइदियो, हर्क साम्पाङको के खाइदियो, राजेश खिम्दुङको के खाइदियो, किन सौदाको छोरा जस्तो गर्नुहुन्छ उहाँलाई?
नेपाली जनताको खायो, गरिब गुरुबा जनताहरूको चाहिँ पैसा खाइदियो है, पैसा खाइदियो। ऊ गृहमन्त्री बन्नु बित्तिकै गृहमन्त्री बनेको एक हप्तामा अमेरिकालाई राष्ट्रिय परिचय कार्ड बनाउने जिम्मा दियो है। त्यो त ठुलो देशद्रोही पो त। अरू देशले भए फाँसीमा झुन्ड्याउँथ्यो। अब हाम्रो देशमा अलिकति जनताहरू अचेत छन्, त्यही कारणले मात्रै बाँचेको। अरू देशमा त्यसो गरेको भए त अहिले फाँसीमा झुन्डाइसक्थ्यो है।
हजुर, अब तपाईँ झापा 5 पनि पुग्नु भएको छ, हेर्नु भएको छ होइन, सबै प्रस्तुतिहरू बुझ्नु भएको छ।
त्यो कारणले गर्दा
झापा 5मा समीर तामाङको जित पक्का हो। त्यसो भए
पक्का हो।
बालेन ओली दुःख मात्रै भयो, त्यसो दुःख मात्रै हुन्छ।
दुःख मात्रै हो, उनीहरूलाई हराउनु पनि पर्छ। उनीहरूलाई जिताएर देश बिगार्नु छैन है, देश विदेशीलाई जिम्मा लाउनु छैन। त्यो कारणले श्रम संस्कृति पार्टीले जित्नुपर्छ झापा क्षेत्र नम्बर 5 बाट।
सुनसरी एकमै तपाईँलाई घेराबन्दी भएर अध्यक्षलाई हराउनको लागि विभिन्न चाहिँ त्यहाँ षड्यन्त्रहरू भएको
होइन, यस्तो हो, विरोधीहरू सबै एउटै छन् नेपालमा। एउटा मात्र पार्टी भनेको त श्रम संस्कृति पार्टी हो। यहाँ यो देशमा दुईटा पार्टी छ, एउटा सही र सत्यको पक्षमा, सदाचारीको पक्षमा, अर्को पार्टी भनेको भ्रष्टाचारीको पक्षमा छ है।
भ्रष्टाचारीको पक्षमा को श्रम संस्कृति पार्टी
सबै भ्रष्टाचारीको पक्षमा एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीदेखि सबै उनीहरू एक हुन् र श्रम संस्कृति पार्टी एउटा हो है। उनीहरूको पार्टी चाहिँ अलग अलग हो है, अनि उनीहरूको उद्देश्य चाहिँ एउटै हो। त्यही कारणले उनीहरू सबै एउटै हुन्। अनि पार्टी चाहिँ अलग अलग किन भनेर सोध्नुहुन्छ। पार्टी अलग अलग भनेको जनतालाई ढाँट्नका निम्ति, झुक्काउनका निम्ति, छक्काउनका निम्ति, आफ्नो नेता कार्यकर्तालाई जुझाउनका निम्ति हो है। त्यो कारणले गर्दाखेरि अब जनताहरू झुक्किनु हुँदैन, अब नेता कार्यकर्ताहरू पनि झुक्किनु हुँदैन। तपाईँहरू सबैले छोड्नु होला, उनीहरू सबै एउटै हुन्, एउटै हुन्।
एउटै श्रम संस्कृतिमाथि चोखो श्रम संस्कृति मात्रै
चोखो श्रम संस्कृति राष्ट्रवादी हो, भ्रष्टाचार गर्दैन। श्रम संस्कृति पार्टी जतिको राष्ट्रवादी पार्टी नेपालमा कोही पनि छैन।
भनेपछि सत्य र असत्यको लडाइँ हो फागुन 21।
सत्य र असत्यको लडाइँ हो मात्र। पार्टी चाहिँ धेरै देख्नुहुन्छ कि होइन, उनीहरू एउटै हो। अहिले जति पनि चुनावमा उठ्दैछ नि, उनीहरू भनेको नि पैसा कमाउनका लागि उम्मेदवार दिएको हुन्। अब जितेर गएर त्यहाँ 2-4 करोड पैसा, 15-20 करोड, 40-50 करोड पैसा कमाउन पाइन्छ भनेर उनीहरू चुनाव लड्दैछन् देशमा।
अनि तपाईँले पनि त्यसरी दिनुभयो, 40-50 करोड कमाउनको लागि दिनुभयो उमेरलाई?
होइन, राजेश खिम्दुङले सत्य तथ्य कुरा बात गर्छ। राजेश खिम्दुङ जनताको सेवा गर्नको लागि आइरहेछ, पैसा कमाउनको लागि होइन है।
होइन, कसरी विश्वास गर्ने तपाईँले?
विश्वास, पहिलो कुरो त पार्टी अध्यक्षलाई विश्वास गर्नुपर्छ है।
होइन, पार्टी अध्यक्षलाई पनि त विभिन्न चाहिँ आरोप प्रत्यारोप लागेको छ।
है होइन, त्यो आरोप फटाहरूले त के के लाउँछन् मा,
कोहीले जातीय पार्टी भनेका छन्, कोहीले पास्टर भनेका छन्, कोहीले चाहिँ हलदार भनेका छन्, कोहीले के भनेका छन्। अनि
तिनीहरू भनेको फटाहरू
हटाहरू उहाँको प्रशंसा गर्ने हर्क प्रशंसा गर्ने सबै चाहिँ राष्ट्रभक्ति देशभक्ति राम्रो, अनि उहाँलाई चाहिँ आलोचना गर्ने बित्तिकै फटा चोर दलाल छ।
आफ्नो ने। सुन्न सुन्न, कसरी फटा हो भन्दाखेरि अब सुन्नुहोस् कसरी भनेको नि, राम्रो मान्छेलाई राम्रो भन्न सक्नुपर्छ, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्नुपर्छ, ठगलाई ठगार भन्न सक्नुपर्छ। ठगलाई ठग भन्न नसक्ने, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न नसक्ने, ढाँटुवालाई ढाँटुवा भन्न नसक्ने, अनि के अरे पास्टर अरे के के भन्छ नि, जातिवादी अरे, यो कुनै गल्ती हो के अपराध हो यो? त्यो कारणले यो भनेको फटाहरू राम्रा मान्छे होइनन्।
को को फटा हुन्छ ट्याक्क?
पार्टीका शीर्ष नेताहरू सबै पार्टी चलाउनेहरू फटाहरू र उसका मत्यारहरूले भ्रमपूर्ण कुराहरू छर्ने काम गरिरहेको।
होइन, हिजो भ्यालेन्टाइन डेको दिन एउटा भिडियो चाहिँ भाइरल भएको छ, तपाईँको अध्यक्ष पुरै लडबडाएर हिँड्नु भएको छ मदिराको नसामा भनेर, के हो यो वास्तवमा?
होइन, त्यो बनाएको होइन, त्यो बनाएको त्यो पनि फटाहरू, भ्रष्ट ठग दलालका मतियारहरूले त्यो बनाएका हुन् है। यसो त्यो बनायो है, कता कता काटेर काटकुट गरेर एआई बनाएर, एआईले बनाएर बनाउँछ हिँडेका हुन्। हर्क साम्पाङ रक्सीले खाएर दिउँसै मात्दै हिँड्ने भयो। यत्रो देशमा काम गर्छ, यत्रो देशमा पार्टी निर्माण गरेर अगाडि बनाउँछ। यो सबै के हो? भ्रष्ट ठग दलालका मतियारहरूले सङ्लो पानीलाई धमिलो बनाएर माछा मार्ने काम गरेको छ। यिनीहरू देश बिगार्ने एक नम्बरको दलालहरू हुन्।
होइन, अरूले चाहिँ एआई नहुने, तपाईँहरूको मात्रै एआई हुने,
होइन हौ, एउटा उदाहरणको लागि मैले पुक्लुकै मान्छे मारे त मेरो गल्ती हो नि त भने कसैले एउटा लु फुल यो छ अरे फुल यसरी ढालो, यो गल्ती हो?
एआई नहुने,
हो, सानो गल्ती कुन, ठुलो गल्ती कुन, त्यो छुट्याउन सक्ने क्षमता नेपाली जनतामा हुनुपर्छ, समाजमा हुनुपर्छ। सानो गल्तीलाई सानो गल्ती भन्नुपर्छ, ठुलो गल्तीलाई ठुलो गल्ती भन्नुपर्छ। गल्ती नै नभएको चिजलाई गल्ती बनाएर ठुलो बनाउनेहरू यिनीहरू फटाहरू हुन् है। अब एउटा उदाहरणको लागि अब सुन,
तपाईँ मात्रै सजन, श्रम संस्कृति मात्रै सजन।
अब एउटा कुरा सुन्नुहोस् है। शेरबहादुर देउवा होइन, उसको घरमा करोडौँ अरबौँ पैसा जलो नि त, अनि त्यो चाहिँ गल्ती नदेख्ने है, हर्क साम्पाङले स्टेटस लेखेको गल्ती देख्ने भनेपछि त्यो देख्ने मान्छे भन्ने मान्छे फटा हो कि होइन है?
होइन, उहाँले त धेरै बोल्नुहुन्छ अरे, धेरै लेख्नुहुन्छ अरे, कामै नभएको जस्तो मोबाइल मात्रै कोट्याएको कोट्याएकै
त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि ओ मलाई चाहिँ आनन्द लाग्छ। किन भन्दाखेरि सभ्य भएर यी जिउ छाडाहरूलाई तल लगाउन सकिँदैन। त्यही कारणले हर्क साम्पाङले जसरी लेख्छ जसरी बोल्छ त्यसरी लेखिराख्ने हो, बोलिराख्ने हो,
त्यसो भने हर्क साम्पाङले लत्तो छाडे हुन्,
छाडेको होइन। हर्क साम्पाङले लत्ता छाड्ने भने त पार्टीको शीर्ष नेताहरू जति गाली गरे पनि भ्रष्टाचार गर्न छोड्दैन, भ्रष्टाचारलाई चारीहरूले संरक्षण गरिरहेछन्। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङले जुन गरिरहेको छ एकदम सही छ। मलाई त्यो हेरेर आनन्द लाग्छ, अझै भक्कु लेखेको छु म त दिनमा 150वटा जस्तो स्ट्याटस लेखोस् भनेर मैले त सोचिरहेको छु है।
छोडेको त्यसो
यी
तपाईँसँगै बसेर लेखिदियो भइहाल्यो नि होला, चुनाव लड्नु छोडेर त्यसो भने।
होइन, त्यो त हामी लेखिहाल्छौँ, नलेख्ने कुरा त छैन। समय पायो कि हामी पनि लेख्छौँ, भिडियो सेयर गर्छौँ, पोस्ट गर्छौँ है।
कस्तो खालको नेता हर्क साम्पाङ? ट्याक्क धेरैले घमण्डी भने, कतिले चाहिँ पाखे भने, कोहीले पागल भने, कोहीले चाहिँ श्रमपिता भने, सबै भन्ने खालको।
ओ सुन,
तपाईँले चिनेको मान्छे कस्तो खालको हर्क साम्पाङ? ट्याक्क
हर्क साम्पाङ जतिको इमान्दार, नैतिकवान र राम्रो मान्छे यो नेपालमा नेतै छैन।
छैन?
त्यो जसले सुन्नु, ढुङ्गे फटा यो के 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 भन्छ नि, तिनीहरूलाई के राम्रो लाग्छ थाहा छ?
कसम छैन?
जसले भ्रष्टाचार गरेर चिल्लो कारमा हिँड्छ नि, त्यो चाहिँ उनीहरूलाई राम्रो लाग्छ के है। अनि भ्रष्टाचारी आहा खतरा, अनि जो गुन्डागर्दी दादागर्दी गर्दै हिँड्छ नि, आहा यिनीहरू त कति खतरा है। त्यस्ता खालका दिमाग, त्यो खालको विचार बोकेको कारणले गर्दा आज नेपाल बिग्रेको छ, नेपाली समाज बिग्रेको छ। राम्रोलाई राम्रो भन्नुपर्छ, सहीलाई सही भन्नु सक्नुपर्छ, गलतलाई गलत भन्नु सक्नुपर्छ। एउटा उदाहरणको लागि तपाईँको छोराछोरी छ, तपाईँको छोराछोरीले गलत गर्दा पनि तपाईँ सही भन्नुहुन्छ। तपाईँको छोराछोरीले गलत गरिरहँदा सही भनिदिनु भयो भने त तपाईँको छोराछोरी बिग्रेर गयो नि। हो, त्यसरी नै नेपाल र नेपाली समाजलाई सुधार्दै लानुपर्छ है। त्यो कारणले उनीहरू फटाउन्, उनीहरूले समाज बिगारे, देश बिगारे, अब त्यसको अन्त हामी गरेरै छाड्छौँ।
होइन, शुद्धिकरण गर्नुहुन्छ त्यसमा तपाईँ? चमत्कार
हामी गर्छौँ, हामी सुधार्छौँ, नेपाली समाजलाई सुधार्छौँ, नेपाललाई बनाउँछौँ, बनाएरै छाड्छौँ, विकासोन्मुख देश बनाएरै छाड्छौँ।
सिङ्गापुर बनाउनुहुन्छ नेपाललाई त्यसो भने?
सिङ्गापुर भन्दा पनि हाम्रो राम्रो बनाउन सक्छौँ, तर जनताले साथ दिनुपर्छ। प्राकृतिक सम्पदाको धनी देश, है, प्राकृतिक सौन्दर्यले भरिभराउ देशलाई सिङ्गापुरभन्दा पनि राम्रो देश बनाउन सकिन्छ।
नेपाल चाहिँ नेपालै बनाउने, तर सिङ्गापुर भन्दा पनि राम्रो विकसित छ।
हो, सिङ्गापुरभन्दा पनि हामी विकसित बनाउन सक्छौँ।
ढुङ्गा बोकेर किन देश विकास हुन्छ भनेर भन्छन् कतिले।
हजुर,
ढुङ्गा बोकेर देश विकास हुन्छ भन्नुहुन्छ, 21औं शताब्दीको युग हो नि त अहिले।
ए अनि त्यसो भए 21औं भने के कसरी देश बन्छ अरे?
आधुनिक
एआईले देश बनाइदिन्छ अरे? नभए एआईले बनाएकै खाना खाओस्, एआईले बनाएकै लुगा लगाओस् त किन काम गरिराख्नु होइन? यो लुगा कपडा बनाउले पनि त काम गरेकै छ नि त होइन? त्यो कारणले गर्दाखेरि श्रम गर्नुपर्छ। श्रम बेगर देश बन्दैन है। श्रम गर्नेलाई घिर्ने, खिसा गर्ने, खिसी गर्नेहरू भनेको फटा हुन्, भ्रष्ट हुन्, ठग दलालका मतियार हुन् है।
श्रम संस्कृति पार्टीको विरोधीहरूलाई के
श्रम संस्कृति पार्टीको विरोधीहरूलाई तपाईँहरू सज्जन हुनुहोस्, तपाईँहरूको बाउले जे काम अराउँछ त्यो नगर्नुहोस्, तपाईँहरूको बाउले गलत गर्दैछ भने गलत भन्नुहोस्, किनभने तपाईँको पनि छोराछोरीहरूको भविष्य हो है।
अर्को साम्पाङ
त्यो भन्न चाहन्छु म।
हजुर।